कतिपय पेसा यस्ता छन् जसमा संलग्नहरूका लागि चाडबाडभन्दा आफ्नो कर्तव्य पालना पहिलो प्राथमिकतामा हुन्छन्। सुरक्षा निकाय, एम्बुलेन्स, दमकल कर्मचारी, पत्रकार तथा सञ्चारकर्मी, नर्स, डाक्टर जस्ता पेसामा संलग्न व्यक्तिलाई कमै मात्र चाडबाड लाग्छन्। यसमा छुटाउनै नहुने खेलाडी पनि हुन्। क्रिकेट, भलिबल, फुटबल, कराते टोली यतिबेला छातीमा देशको झन्डा फहराएर खेलकुदकै क्रममा विदेशमा छन्। अहिले देशैभरि तिहारको माहौल छ, तर दशैंमा वेस्ट इन्डिजसँगको श्रृङ्खलामा व्यस्त भएको नेपाली क्रिकेट टिम आइसिसी विश्वकप लिग 2 का लागि फेरि युएईमै छ। पुरुष क्रिकेट टिमका लागि यो वर्षको तिहार पनि युएईमा बित्यो। क्रिकेट टिमका खेलाडीहरूले त राष्ट्रिय टिममा रहँदा चाड नमनाएको नै धेरै भइसक्यो।
लक्ष्मी पूजाको दिन सबैजना बाहिर गएर आफ्नो फ्यामिलीसँग एकछिन रमाइलो गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो हेड कोचले। र विगतको वर्षदेखि मैले भने मैले फुटबल खेलेदेखि मैले चाडपर्व दसैँ तिहार नमनाएको, मनाएको कमै होला, नमनाएको धेरै छ। त्यसले गर्दाखेरि म एज अ प्लेयर र अरू प्लेयरहरूमा पनि त्यो खालको जुन रौनकता छ त्यो चाहिँ मैले पाउँदिनँ, किनकि हामी जुन एउटा चाहिँ टार्गेटमा हिँडिरहेको छ, जुन एउटा चाहिँ हाम्रो एउटा भिजन छ, त्यो भिजनमा हिँडिसके पछाडि सबै कुराहरू अभियसली हामी एज अ प्लेयर, हामी ह्युमन बिङ्स, अब हामीलाई फ्यामिलीलाई टाइम दिउँ, फ्यामिलीसँग चाहिँ एट्याच भएर बसौँ भन्ने जुन एउटा चाहिँ त्यो एउटा हामीसँग त्यो समय दिन पाऊँ भन्ने एउटा चाहिँ इच्छा हुँदा हुँदा पनि हामी यो फिल्ड रोजिसके पछाडि हामी यहीँ एज अ फ्यामिली भएर चाहिँ सेलिब्रेट गर्छौँ होला बेलुका।
भाइटिकाको अघिल्लो दिन नेपाली महिला फुटबल टिम भारत र इरानसँगको महिला ट्राई नेसन्स अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा भाग लिन बुधबार भारत गएको छ। त्यसमा पनि 4 जना खेलाडी त भर्खरै विदेशबाट आएका छन्। उनीहरू घर समेत नगई राष्ट्रिय टिममा सम्मिलित भएर भारत गए। खेलाडी भएपछि चाडबाड भन्दा पहिले खेल आउने प्रशिक्षक र खेलाडी बताउँछन्। उनीहरूले बन्द प्रशिक्षणमा नै रमाइलो गरेर चाडबाडको रहर मेट्ने गरेका छन्।
देशको लागि अब टिमको लागि खेल्न जाँदाखेरि हामीले चाहिँ न दसैँ न तिहार भन्न पाइन्छ होइन। मेनली भन्दा रेस्पोन्सिबिलिटी हो, देशको लागि खेल्न जान लाग्छौँ, त्यही अनुसारले चाहिँ सबै प्लेयरहरूले चाहिँ मिहिनेत गरेको छ होइन। चाडपर्व भन्दाखेरि पनि मेनली फोकस चाहिँ हामीले सर्ट टाइम भयो हाम्रो प्रिपेरेसन होइन, त्यसले गर्दाखेरि पनि सबैले चाहिँ फोकस चाहिँ ट्रेनिङमा गरेर चाहिँ राम्रो रिजल्ट दिने भन्ने हिसाबले चाहिँ सबैले चाहिँ मिहिनेत गरेको थिए।
खेलाडीको जीवनमा जहिले उतार चढाव आउन सक्छ, कहिले चोट, कहिले खेलकै क्रममा विदेशको बसाई, न आफन्त न साथीभाइ। यस्तोमा चाडबाडमा त झन घरको धेरै याद आउने नै भयो। केही महिना अघि फुटबल लिग खेल्न जोर्डन गएकी प्रीति राईको पनि बेग्लै कथा छ।
त्यहाँ गएपछि चाहिँ हरेक कुरा चाहिँ अब एकदम अनएक्सपेक्टेड भएर चाहिँ एकदमै गाह्रो नै भयो भनौँ न। अनि एकदम मेन्टल्ली चाहिँ म एकदम स्ट्रेस नै थिएँ। यहाँ आउनु नेपाल आएर चाहिँ अब एकदम अलिक फ्रेस हुन्छ भन्ने पनि छ अहिले। तर जे होस् त्यहाँ अब ट्रेनिङ हुन्छ, त्यो बाहेकको अब सोसल लाइफ छैन, केही पनि छैन, अब एक्लै भयो, गाह्रो भएको थियो। मेन चाहिँ अब अनि फुटबल त छँदैछ, ट्रेनिङ भइहाल्छ, राम्रै भइरहेको थियो। त्यो बाहेकको टाइममा चाहिँ अब आफूले आफूलाई मेन्टली अनि त्यो बिजी राख्नु चाहिँ गाह्रो भएको थियो। यहाँ त म आएर बोलेको बोलेको छु, कहिले बोलेको थिएन यत्रो बोलेको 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 बोलेको, त्यसो अब त्यो बोल्नु नपाइने केही, अब एकदम सबै नयाँ भयो।
अहिले नेपालको अन्डर-19 महिला भलिबल टिम पनि बन्द प्रशिक्षणमा छ। सिनियर पुरुष भलिबल टिमले बङ्गलादेशको काबा नेसन्स कप खेलिरहेको छ। यी दुई टोलीले पनि तिहार मनाउन पाएनन्। पहिलो खेलमा तुर्कमेनिस्तानसँग कमजोर प्रदर्शन गरेको भए पनि यो टोलीले मनोबल उच्च बनाएर खेलिरहेको छ।
शुभ दीपावली र छठमा हामी सम्पूर्ण नेपालीहरूलाई शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण नेपालीहरूको आशा, भरोसा र आशीर्वाद लिँदै हामीसँग जे क्षमता छ टिमको, त्यो क्षमता अनुसार हामी प्रदर्शन गर्नेछौँ।
भाइटिकाको एक दिन अघि मात्रै नेपालको एथलेटिक्स टोली भारत गएको छ। त्यसैगरी तेक्वान्दो टोली पनि G14 का प्रतियोगिताका लागि चीन गइसकेको छ। आशा छ उनीहरूले जितेर नेपालीहरूलाई तिहारको शुभकामना दिनेछन्। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।